गुड मर्निङ सबैजनामा। अनि बिहानको 7 बजिसकेको छ। अनि आज चाहिँ सन्डे। अनि आज पनि फेरि म सधैँ जस्तै गरी आज राइड जाँदैछु हाम्रो नेजा फ्यामिलीसँग। अनि आजको राइड चाहिँ लगभग लगभग हिरोसिमाको नजिक नजिकसम्म हुनेछ होइन। सो त्यही भएर गाइज स्टे ट्युन। अनि अहिले चाहिँ बिहानै भएको भएर म चाहिँ अलिक फ्रेस चाहिँ भएको छैन। अनि सबैजना दाईहरू यताउता साथीहरू पनि आइसक्यो होला आउन चाहिँ। आज खासै धेरैजना चाहिँ जाँदा हामी 4-5 जना मात्रै जाँदैछौँ। ढिलो नगरिकन अब म बाइकमा भेट्नेछु तपाईँहरूलाई, स्टे ट्युन।
ल गाइस, सो आज चाहिँ मैले खासै कोल्ड स्टार्ट पनि गरिनँ बाइकमा, किनभने सबै अलिकति छिटै पनि छ अनि छिटो भएको भएर चाहिँ त्यहाँनिर हल्ला पनि हुन्छ भन्ने कुराले हो। अनि दाइहरू सबैजना निक्लिसक्नु भएको छ नि त, सो त्यही भएको भएर चाहिँ म यहाँ आइसकेँ। ओ ओ ओ सबै आइसकेको रहेछ नि त। मैले ठ्याक्क त ऊ लिएर झरेको थिएँ, टावेल लिएर तपाईँ सुट्टै हिँडिहाल्नु।
टावेल?
अँ।
ए, त्यो त भारे चाहिँ हालै छ यार, महाका यार। चलाएकै छैन।
आइच।
अनि यही राइडको लागि सर्भिसिङ हाने जस्तो भयो त अस्ति 50,000 तिरेर।
अर्को ज्याकेट लाएर आउनुपर्छ कि क्या हो?
हिजो 66,000 तिरेँ नि। अनि त्यसपछि
हुन्छ हुन्छ हुन्छ,
गाडी भन्न खोजेको के हुन्न, यो यहाँ चुस्रेमा झर्ने अनि यहाँबाट यति चाहिँ सीतामेची जाने के।
गइदिउँ न त है। ल गाइस निक्लियो अब यहाँबाट चाहिँ। सो आइज सबैजना त्यो त कस्तो दामी देखेको हौ। झाडो झाडो रहेछ त। अब चाहिँ हामी यहाँबाट निक्लिसक्यौँ होइन। सो अलिकति अगाडि फ्युल स्टेसनमा फ्युल गर्नुपर्ने छ बाइकमा दाइहरूको। मेरोमा चाहिँ फ्युल मैले हालेको छु। अनि सो फ्युल चाहिँ खासै सकेको छैन, मैले हालेर धेर चलाएको पनि छैन नि त। अनि आज चाहिँ मेरो बाइकमा चाहिँ इन्जिन चेक ल्याम्प बलिरहेछ। The reason is चाहिँ के हो भने यसको रिजन चाहिँ मैले अहिले फुल सिस्टम पाइप फेरेको भएर चाहिँ यस्तो क्याथलिक कन्भर्टरको त्यो इरर आइरह हो। यसलाई चाहिँ मैले सर्भो क्यान्सलर चाहिँ हालेको थिएँ। सर्भो क्यान्सलर हाले पनि कहिलेकाहीँ आउँछ। यो चाहिँ जुन हामी बिएमको सोरुममै गएर हटाउनु पर्ने भएको भएर चाहिँ म सोरुममै जान्छु। सो जहाँ पायो त्यही चाहिँ गर्न मिल्दैन। यो सफ्टवेयर छ भने त मिल्छ, सफ्टवेयर नभइसकेपछि चाहिँ मिल्दैन। त्यही भएको भएर चाहिँ म सोरुममै जान्छु यो इरर हटाउन चाहिँ। जुन चेक ल्याम्प देखिरहनु भएको छ यहाँनिर तपाईँहरूले, यो चाहिँ मेरो इन्जिनको चेक ल्याम्प बल्यो हो गाइज होइन। So it's not a problem होइन, त्यस्तो त्यो इन्जिनमा समस्या आएर प्रब्लम भएन, जस्ट सर्भो क्यान्सलरको चाहिँ इरर देखाइरह हो, त्यसमा केही पनि युज गर्नु पर्दैन। सो त्यही हो। अनि राइड is to रमाइलो, कति मजा आएको क्या बिहान बिहान यसरी हिँड्न त है। सबको इन्डिकेटर बलिरहेको रहेछ हौ, के हो ट्याक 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 गर्छ त, मेरो केही त खाली छैन, बेल्ट लगाएको छु, यता ट्याक ट्याक गर्दै थियो, के हो कि तार छुटेछ छैन। सो तेल चाहिँ मेरोमा चाहिँ छ, त्यही भएर दाइहरूले मात्रै फिलिङ गर्नुहुन्छ, म चाहिँ गर्दैन। सो हामी चाहिँ अब अहिले यो हाइवे इन्टर गरिसक्यो होइन। सो बाटो चाहिँ 223 किलोमिटर मात्रै हो। हामीलाई चाहिँ 3 घन्टामा पुर्याउँछु भनेको छ, तर हामी बिचमा झरेर चाहिँ अलिकति सितामिची पनि हिँड्छौँ, किनभने नर्मल्ली राइडको मजा त फेरि सितामिचीमा पनि हुन्छ नि त। सो त्यही भएको भएर चाहिँ कस्तो मजा आउने यार। सेम सेम जुत्ता देखेँ नि त फर्स्ट ब्रेकिङ स्टेसननिर आइसकेपछि त। ओ टोचको एक्जस्ट सिबिआर 600मा।
फाइनली अहिले चाहिँ हामी फर्स्ट ब्रेकमा छौँ होइन। So as you can see guys, करोडौँको frame होइन।
सो फ्रेम चाहिँ बब्बालै छ गाइज, आजको फ्रेम हेर्नुहोस् गाइज होइन। सो अब एउटा हाम्रो खत्रै सरप्राइज आउँदैछ गाइज होइन यहाँनिर। अनि टोपी होइन, झोला ग्याङ म्याचिस भन्ने खालको छ। सो गाइज फर्स्ट ब्रेक हो, अनि टोइलेट सोइलेट गएर फ्रेस भएर हामी निक्लिन्छौँ यहाँबाट। राइड is बाबालाई मजा आएर चाहिँ ग्रिप हिटरको आनन्द लिइरहेको छु मैले चाहिँ।
एकछिन है, एकछिन। ल आमामामा, यहाँ हेर न कस्तो फोहोर रहेछ यार यो। Let's go. हिँडे। ल कफी ब्रेक पछि चाहिँ हाम्रो यात्रा फेरि सुरु भएको छ। अनि हामी त अझै 2.5 घन्टा छ त हौ त्यहाँसम्म पुग्न त। छिटै ब्रेक बसेछ, 1 घन्टा नि नभइकन। सो अब चाहिँ हामीले जहाँसम्म लाग्छ अलिक ननस्टपै चलाउँछौँ होला, यति छिटो ब्रेक चाहिँ बस्दैनौँ। सो गाइस कफी सफी खाइयो अनि रेस्ट पनि भइयो, ट्याङ्की पनि हल्का गराइयो। सो सबै कुरा भयो भनौँ न, रमाइलो नै भयो। सो 175 किलोमिटरसम्म देखाएको छ मेरो फ्युलको रेन्ज चाहिँ, तर अलिकति कुदाइसकेपछि बढ्छ यो, मलाई थाहा छ 200 किलोमिटर प्लस त हुन्छ नै, स्योरै हो। अनि ग्रिप हिटर अन गरेको, ग्रिप हिटर चाहिँ राम्रो भएर रहेछ कि, मतलब युजै हुँदो रहेछ क्या। प्लस मलाई चाहिँ लाग्थ्यो बाइकमा ग्रिप हिटर हावाले हान्छ खासै युज त हुन्न होला जस्तो फिल आउँथ्यो, तर त्यो त राम्रो युज हुँदो रहेछ नि त, मजै हुँदो रहेछ, त्यही भएर त बनाउँदो रहेछ त कम्पनीहरूले होइन। सो रमाइलो छ गाइस, अनि बबालै मजा छ, हाइएस्टले पेलिरहेछ। सो जितना किलोमिटर लिटर उतना किलोमिटर भने त पुग्न पनि 77 किलोमिटर छ होइन, पेट्रोलको रेन्ज पनि 77 किलोमिटरै देखाइरहेछ के, कस्तो खतरा देखाएको होला त नि। अनि so as you can see guys होइन, सो अब चाहिँ हामीले यहाँबाट टोटली कागोसिमाको पुरा भ्यूहरू देखिरहेछ। सो कागोसिमा इन्टर भइसक्यो हामी, ओ कागोसिमा कि हिरोसिमा, हिरोसिमा होला सायद, I'm confuse guys होइन। सो के हो यो ठाउँको नाम चाहिँ मैले थाहा पाइनँ ठ्याक्कै भन्नुपर्दा चाहिँ। अनि के हो यो रोड पनि कोसोको हो कि होइन है थाहा भएन क्या मलाई त, कोसोको नि यति सानो त नहुनु पर्ने हो कि न कोसोको नै हो कि, एक्जिट त भएको छैन तर पनि सायदै कोसोको नै हो क्या, कति सानो हो क्या यतातिर त कोसोको पनि। आम्मामामा, तर तलतिरको भ्यूहरू चाहिँ बबाल देखिने क्या, माथि डाँडाबाट हेर्दाखेरि गाउँ सिटीहरू जस्तो पुरै गाउँ रहेछ यतातिर चाहिँ बस्ती चाहिँ। अनि मेरो चाहिँ बिचमा कुदाउँदा कुदाउँदै बाइकबाट मोबाइल झरिदियो कि, सो मोबाइल झरिदिएको भएर चाहिँ अलिकति म त्यहाँ लेट भयो। अनि आकाशले मलाई कुर्यो, अनि दाइहरूले पनि मलाई कुर्नुभयो, अनि अभिलाष चाहिँ अलिकति अगाडि हुनुहुन्छ। सो वान वे भएर हो, सिङ्गल लेन भएर हो, नत्र हामी यति बेला भेट्थ्यो होला दाइलाई। सिङ्गल लेन हो, ओभरटेक गर्न पनि मिलेन होइन। सो 6000 आरपिएम भन्दा कुदेकै छैन कि गाडी बाइक चाहिँ आम्मामा। तर के हो 6 चाहिँ किन ठुलो भएको होला यो, किन यस्तो देखायो हो कि तल 4मा पुगिसके 4 नै ठुलो हुने हो कि? अँ त्यही रहेछ सिस्टम, 6000 आरपिएम पुग्न आँटिसकेपछि 6 ठुलो हुँदै आउँदो रहेछ। खतरा हो क्या सिस्टम चाहिँ, मलाई पनि थाहा थिएन यो चाहिँ। एउटा एउटामा रोकिदिने ठिक छ।
सो बिचको टोइलेट ब्रेक बसेको थियौँ होइन, यहाँनिर चाहिँ घोडा रेस रहेछ क्या, घोडा रेस बाबालाई कसले मलाई फोन गरेको दाइले, ए नाम गरेको हेलो, अँ ए हामी बिच बाटोमा पुग्यौँ ल।
यहाँ खोइ के हो ठाउँको नाम त थाहा छैन, फेरि फोसोको साइडको बिचमा हो। अनि डेस्टिनेसन कहाँ हो त है हाम्रो त्यो ठाउँ के हो? हिरोसिमा कागोसिमा के हो?
होइन, नागासिमा हो।
कहाँ हो? नागासिमा रे।
ठाउँ त धेरै छैन क्या।
ल त्यहाँ जाँदा चाहिँ अनि बिचमा यहाँ हस् बिचको यो टोइलेट बसेको ठाउँमा त पुरा घोडाको रेस गर्ने ठाउँ रहेछ क्या, पुरा क्याप्टेन क्याप्टेन जस्तो बसेको छ नि, यस्तो ग्रिन ड्रेस लगाएर खत्रै त्यस्तो खतरा रहेछ। ल ल ल है, म उता गइसकेँ फोन गर्छु है। ल ल। सो भर्खरै फोन आएको थियो घरबाट होइन, अनि कहाँ पुग्यो भनेर हो। अनि बबालै रहेछ क्या यहाँनिर चाहिँ घोडाको रेस चाहिँ गाइज होइन। As you can see, zoom गर्न त मिल्छ कि मिल्दैन पनि, तर यहाँनिर चाहिँ पुरा घोडाहरू कुदिरहेको रहेछ क्या। सो यस्तो खाइजो रहेछ यहाँ चाहिँ घोडाको रेस गर्ने ठाउँ। अनि यो क्याप्टेनहरू छ क्या यहाँनिर पुरा यो ग्रिन लगाउनेहरू, कस्तो दामी ऊ पर घोडा यहाँ नि आउँछ होला सायद घोडा एउटा, यो टिभीमा पनि आउँदैन त घोडा त। यसरी यहाँ बस्दो रहेछन् काउन्टरमा। यहाँ हामीले नि के भन्नु न के भन्नु?
त्यहाँबाट पेपर किन्ने, अनि आफ्नो लकी नम्बरहरूमा राख्ने, तिनवटा नम्बर। अब त्यो सेलेक्सन जति हार्ड सेलेक्सन गर्यो त्यति विनिङ रेट बबाल हुन्छ क्या।
कस्तो हार्ड सिलेक्सन चाहिँ के नि
होइन भन्न खोजेको त्यो घोडाको नम्बर हुन्छ नि त, तिनवटा तिनवटा कि दुईवटा मिलाउनु पर्छ क्या। जस्तै फर्स्ट सेकेन्ड थर्डमा तिमीले कुनैमा उस गर्यौ क्या, यो र यो यो भनेर तिनवटा रोज्यौ होइन, त्यो सिक्वेन्स मिल्यो भने चाहिँ 100 रुपियाँको पनि 200-300 मान जस्तो आउँछ।
ए बोट रेस जस्तो टाइपको हो?
मलाई बोट रेस चाहिँ थाहा छैन, घोडाको एक दुईचोटि आएको थिएँ।
जे होस् बोट रेसको घरबाट पनि गर्नु मिल्छ नि त्यो टाइपको होला कि।
कुदी भन्दा कुदेको जस्तै।
अनि ऊ त्यहाँ रेसिङ अब त्यो टाइममा त्यहाँ हुन्छ नि त,
जुन जुन हाल्यो त्यो फर्स्ट भन्ने एउटा मात्रै पनि छान्नु हुँदैन।
सायद हुन्छ होला त्यो पनि, तर एउटा मात्रै भन्दा तिनवटा एउटा मात्रै छान्ने चाहिँ हुँदैन होला, दुईवटा कि तिनवटा चाहिँ छान्नुपर्छ।
ए त्यस्तो हो।
आकाश बढार दिएन।
तेल हाल्न रोक्ने हो।
त्यसको लाउड सुनिन्छ त, बढार नि त। त्यो लाउड छ। ल गइदिउँ अब। लड चाहिँ के पापाजीले बाइक। ल यहाँबाट चाहिँ अब हामी निक्ल्यौँ। सो निक्लिनै पर्ने हुने रहेछ। यहाँबाट पेट्रोल हाल्न जानुपर्ने छ। सो गाइज होइन, अनि यहाँबाट चाहिँ अब हामी निक्लिसक्यौँ होइन। फ्युल चाहिँ लास्टै लो भएको भएर नेक्स्ट स्टेसनमा फ्युल हाल भन्यो मलाई। सो फ्युल हाल्ने कार्यक्रम हुन्छ हाम्रोमा। अनि अघि चाहिँ मेरो बाटोमा मोबाइल झरेको थियो, टेन्सन भइदिरहेको क्या मोबाइल झर्छ भनेर। ल गाइज, सो अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो, मात्र 2-3 मिनट मात्रै बाँकी छ होइन। सो यहाँनिर चाहिँ पुरानो यो ZX 14Rहरू निन्जाको कति देख्दो रहेछ हौ, तिनवटा सेम सेम देखेँ मैले। अगाडि एउटा सिङ्गोमा थियो, अहिले यहाँ दुईवटा रहेछ। आमामामा कस्तो दामी हो बाटो नि।
मात्रै 2 मिनट पछाडि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। अनि हाम्रो दाई, हाम्रो अमृत दाई चाहिँ अगाडि पुगिसक्नु भयो जस्तो छ, किनभने हामी अलिकति सिङ्गोमा पर्दाखेरि दाई सिधा गएको थियो, हामी टर्न गरेर आयौँ, त्यही भएको भएर दाई अलिकति छिटो पुग्नु भयो जस्तो छ। ल माधुरी दीक्षित के हो, पौडी खेल्नै पाइन्छ कि क्या यहाँ त? ल तलै आइदिरह नि त। ओ खतरा, ल यहीँ हो त डेस्टिनेसन त।
ल हामी ट्याक्कै हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन।
होइन होइन, अझै होइन, फाइनल होइन यार।
अँ फाइनल होइन अरे, बिच ब्रेक स्टेसन हो यो।
यो त ब्रेक हो।
ल
म्याप चाहिँ होइन र।
रमाइलो।
म्याप अमृतले पछि हालेको म्याप हो कि बाटो।
गुरु आउनुभयो, गुरु गाइड आउनुभयो, गाइड।
ल क्यों बाटो मिस्टेक हो गया, क्यों बाटो मिस्टेक हो गया?
म फोनमा बोल्दै हिँडिरहेको थिएँ।
बसको होला त्यहाँ। अनि मैले तपाईँलाई भने होइन, त्यहाँ होन्डाको डिलर रहेछ, अनि दाइ कहाँ टोयोटाको मान्छे होन्डाबाट जान्छ नि भनेर नि।
Nezap Nezap
आज फेरि आफूले बाइकमा इरर आएर झल्किँदा ढल्काएपछि बन्द हुन्छ कि भनेर झल्काउनु मन लाग्यो।
Nezap, it's also Nezap but not sticker चाहिँ छैन अहिले, यसमा पनि छैन है गाइस फेरि। सो यो पनि हाम्रो आमा
यहाँ यो त हाचिरोको रहेछ नि त, बिएम होइन रहेछ नि त, हेर त।
हो।
ए हाची
ए ल गाइस, हाचिरोकु चाहिँ चढ्न सकिएन, अब बाइकमै भयो नि नम्बर चाहिँ टाल्यो है त। ल
लाटिला बोकेको
बाटो चाहिँ गोल्टाङ्गे नै रहेछ।
एक ठाउँमा खाएर
एकछिन बसेर
एकछिन बसेर खाएपछि त्यही त हुन्छ। यहाँ आएर कम्बिनी खाइन हुन्छ के सन्देशले जहाँ गयो नि कम्बिनी खाने दाइ यसो ठाउँ हेरेर त्यहाँको के छ खाने गराउन भनेर अस्ति त बल्ल उदोन खायो।
आज ह्यामबर्गर खाने, ह्यामबर्गर त्यही जाने हो।
होइन खा।
सोध्नु पर्छ, मैले पनि फेरि पिन त गरेँ छैन मैले भन्नु।
ल गाइस फोटोसोटो खिच्यो। ल एकैछिन ब्रेक बस्यो, अलिअलि थकान मेटियो। अनि अहिले चाहिँ अब खाना खाने ठाउँमा जाँदैछौँ हामी यहाँबाट चाहिँ होइन। सो खाना खाने ठाउँमा जाँदैछौँ, जम्मा 10 मिनट 8 मिनटको बाटो छ। अनि खाना खाने ठाउँमा चाहिँ अब धेरै बेरै बसिन्छ एकछिन, त्यसपछि एक राउन्ड लगाएर त्यसपछि हामी फर्किन्छौँ यहाँबाट चाहिँ। अनि नेपाल गएको जापानिज पनि भेट भएको थियो, फोटो खिचिदियो हामीलाई, हाम्रो एड्रेसमा फोटो पठाइदिने रे। कति रमाइलो क्या आम्मामा, राइडको मजै त्यति हो क्या, फेरि मजा लास्टै रमाइलो, दौडाउनु त दौडाइहालिन्छ होइन, त्यसपछिको फर्दर कुराहरूले पनि धेरै नै मजा आउँछ राइडमा चाहिँ। सो राइड गर्न चाहिँ छोड्नु हुँदैन। के हो मेरो म्याप त फ्रिज छ त यार। राइट बबाल देखेको यार यो त। ओ my God, कस्तो बबाल ठाउँ यार यहाँ। हैट। ल गाडी कस्तो खतरा हो गाडी नि। आमा दामी ठाउँ रहेछ त्यो त रन त। ल दामी ठाउँमा इन्ट्री भयो हाम्रो। खाजा खाने ठाउँ पनि यस्तो किमोची आउने ठाउँमा रेस्टुरेन्टमा आएर खाना खाइसकेपछि त के मजा नआउला त नि। हैट, नेजाबको प्रेम।
गयो। अनि तिम्रो त बाइक ढल्क्यो अघि, स्पिड बढ्यो हो। अहिले त घोडा मात्रै नफटा हो तिमीले त, घोडा च्याप्पा बनाउँदा चाहिँ घोडा फटायो भने त धस्सिन्छ त तिम्रो त।
ल गाइज, हामी आजको खाजा खाने ठाउँमा आइपुग्यो होइन। ठाउँ चाहिँ यति बबाल दामी छ। दादा केही भन्नु छ?
अमृतलाई एकदम आरिगातो है अमृतलाई।
आर्या त हुँदैन हाम्रो दाइलाई यस्तो खतरा प्लानिङ, तपाईँ त खतरै हो क्या।
अमृत दाइलाई
पुरै ट्रिप प्लान, कहाँ कहाँ बसेर चुरोट खानेदेखि लिएर सब प्लान गर्नुभएको छ सरले।
सो होइन, यस्तो दामी ठाउँ छ, 360 भ्यू देख्न सक्नुहुन्छ होइन तपाईँहरू चाहिँ।
त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले चाहिँ गर्मी भएर ज्याकेट स्याकेट खोलिसकेँ होइन। सो अनि आकाश, के छ आजको राइडको यस्तो?
एकदम दामी छ नि। दाइलाई अरिगातो गोजाइमास, महँगो महँगो खानेकुरा खुवाउनु भएको छ। यो केटाले दाइसँग हिँड्दा पुरै भिआइपी हुँदो रहेछ।
भगवान्,
हेर्नु न, हेर्नु न, कहाँ छौँ हामी, कहाँ छौँ, हेर्नु न, हेर्नु न,
हामी त स्वर्गमा हो नि अहिले त।
हो नि।
एकचोटि हेर्नु न यहाँ, ल हेर्नु त।
ल गाइज, देखाउनै पर्छ, क्यामेराले कतिसम्म भ्याउँछ थाहा छैन, आँखाले चाहिँ बबाललाई देखिन्छ होइन। सो यस्तो दामी ठाउँ छ नि यहाँ, के भन्ने अब त्यो एक्सप्लेन गर्ने कुरा त्यो शब्दले हुँदैन।
यो सबै खालि उता
सो डेटिङ स्पोट पनि बबाल हुने। चवन दाइ दामी छ नि त ठाउँ,
दामी छ यार, मन पऱ्यो यार।
यस्तो दामी ठाउँमा आयो, यस्तो दामी ठाउँमा होइन। सो कुरै नगरौँ, बबाल।
छैन यहाँ पठाइदिन्छु।
केराबारी। आजको हाम्रो दुईजना वेटरहरू, नेजापको वेटरहरूले चाहिँ खाना लिएर आउँदै हुनुहुन्छ हाम्रो लागि। सो एकदम अरिगातो गोजाइमास। ओ गोइकुरी नै के छ त, के भन्छ भोकले? आम्मामामा खास के छ दादा?
खासै खाना त खानेकुरा।
खासै खाना त मन थियो, खानाकै लागि हो गर्ने, घुम्न आउने नि खानाकै लागि हो।
खाना त मिठो मिठो खाने हो।
मोबाइल ल्याउ त।
खाना चाहिँ पर्छ है गाइज हामीले है।
ल है, यस्तो खिचेर मलाई पनि पठाइदियो है।
हो नि,
ग्रुपमा नेजापमा हो क्या, नेजापमा त्यस्तो।
पहिलो अर्काले हाल्यो भने भ्यू चाहिँ नआउँदो रहेछ कि।
फोटो चाहिँ ग्रुपमा पठाइदिउँ न खाएको।
दाइलाई अरिगातो गोजाइमास भन्नु नि सबैले।
ल दाइ आरिगातो गोजाइमास है, इतादाकिमास।
स्पोन्सर स्पोन्सर स्पोन्सर।
आरवानको भोज। ओ इदेसका तामिमासका हो नि,
बेच्ने हो क्या?
खान्छ, बेचिदिन्छु ठाउँको ठाउँ।
ए ल
म भिडियो भनौँ।
दाइ दाइ 12,000मा लिएको 20,000 दिन्छ भने बेचिदिने हो नि ठाउँको ठाउँ।
भिडियो बनाउनु पर्छ।
ल आज चाहिँ होइन यस्तो राम्रो भ्यू प्लस यो सब हाम्रो अमृतको तर्फबाट एकदम आरिगातो गोजाइमासु।
भ्यू देखाइदिनुहोस्, भ्यू भ्यू भ्यू। स्पोन्सर भाइ, स्पोन्सर भाइ।
अरिगातो गोजाइमास। ल खानासाना खाइयो होइन टक्क। अब हाम्रो राइडर्सहरू चाहिँ एकदम वार्मअप गरेर बाइकलाई टक्क सबैजना रेडीमा छन्। हाम्रो तक्लु दादा भर्खर आउँदै हुनुहुन्छ। हजुर
यहाँबाट नेक्स्ट डेस्टिनेसनमा जाने बाटो यस्तो बवाल छैन बारीको बिचमा, यसो त गर्ने नै गरे हुन्छ, दामी छ।
अँ
त्यो मैले युट्युबमा हेर्दा त दामी छ, त्यसै कस्तो छ त थाहा छैन।
त्यही त। अनि हाम्रो राइडर्सहरू चाहिँ एकदम अब नेक्स्ट स्टेसनको लागि रेडी हो। पापाजी आमामा राइट, आँखा खतरा छ क्या आर1को। R1 BM R1 BM CBR। ल हिँड्यो है त हामी यहाँबाट। लगभग रबर पनि मैले मागेँ। ओ my God, अघि बढ्यो नेजाप। ल सो नेक्स्ट डेस्टिनेसन 7 मिनटको बाटो, हामी यहाँबाट अघि बढिसकेको छौँ गाइज होइन। सो
बाटो चाहिँ दामी छ जस्तो मलाई लागिरहेछ, किनभने आमामामा बाटो यार। ओ my God, कस्तो बबाल हौ। टर्निङबाट आएको त वाइल्डै, अगाडि त खत्रै लाइट रहेछ क्या। कस्तो बबाल हौ बाटो। हैट, यस्तो दामी ठाउँमा आइयो। आमामा, कस्तो खतरा ठाउँ रहेछ है। हैट।
अलरेडी भइसक्यो, योभन्दा बढी खराब हुनु केही बाँकी छैन।
अब हामी चाहिँ घरकै हान्ने हो दाइ।
ल सो गाइज, अब चाहिँ हामी घर फर्किन लागिरहेछौँ होइन। बाटो बबालै रमाइलो गऱ्यो। अब के भन्ने, रमाइलोको पनि कुन लेभलको रमाइलो भन्ने कुरो भयो। यो चाहिँ अति नै मजाको बाटो यार। आम्मामामामा, कस्तो दामी बाटो रहेछ क्या, मजा आयो। अनि अब चाहिँ हामी घर फर्किन लागिरहेछौँ। गुगल आन्टीको अनुसार 7:30 हो घर पुग्ने टाइम, के अरे 8 बजे हो, तर हामी बिचमा रेस्ट सेस्ट गर्दाखेरि 9 चाहिँ बज्छ होला घर पुग्दाखेरि चाहिँ। त्यही हो, that's the point guys. So rider नेजाब चाहिँ अब घरतिर फर्किरहेको छ। बिचमा दुई चारवटा रेस्ट हुन्छ, त्यसपछि चाहिँ नन कोसोको चढिन्छ फर्किँदाखेरि। यतिको चाहिँ हुनु पऱ्यो क्या फ्रेम। आमामामामामा, के भन्ने अब यहाँ त छैन केही शब्दै, हेर्ने हिँड्ने हो क्या बाइक चलाएको। सो गाइस, घर फर्किने क्रममा चाहिँ हामी अब बाटोमा अहिले चाहिँ हाम्रो बाइकलाई फ्युलिङ गर्दैछौँ। सो बाइक चाहिँ ओपी देखिरहेको रहेछ, निलो भइरहेको रहेछ। आमामा, रमाइलो। एच सेल्फ नहुनु नि। यहाँ हेर न, तेल हाल्ने मान्छे खटाएको छ क्या। उहाँ हेर न, उहाँ त्यहाँ सबैलाई सेल्फ रहेछ होइन, मेरो चाहिँ त्यहाँ मान्छेले हालिदिँदैछ क्या। अँ あざっす。なんかいります？あ、はい。あ、ありがとうございます。सानै बब्बाल हानियो नि त। अझै एकचोटि हाल्नुपर्छ होला क्या। 216 किलोमिटर छ होइन रेन्ज, यहाँ 201 किलोमिटर छ क्या घर पुग्न। सो घर फर्किने क्रममा फ्युलिङ गरेर चाहिँ अब चाहिँ हामी घरतिर जाँदैछौँ होइन। सो बाटो चाहिँ सितामिची र कोसोको छ। अनि अर्को भनेको कुरा चाहिँ अझै एक ठाउँमा फिलिङ गर्नुपर्छ होला क्या, जहाँसम्म लाग्छ मलाई। ल गाइस, सो फाइनल्ली यहाँबाट चाहिँ हामी अब कोसोको चढ्यौँ। अहिलेसम्म चाहिँ हामीलाई कोसोको थिएन त्यो बाटो। ल रेलगाडी छुटिसक्यो, हामी अघि बढिसक्यौँ। आउने आउँछन्, नआउने छुट्छन्। हिँड्यो है त गाइस ल फुकुओकातिर। Wow, look at the view guys होइन। सो यस्तो बबाल असम देखिरहेको छ कि भ्यू चाहिँ, आमामामामा। तर टक्क यस्तो स्लो परेको बाटो छ। सो बबाल दामी देखिरहेको क्या भ्यू चाहिँ, आमामा मलाई चाहिँ अति नै मन पऱ्यो क्या। टक्क माथिबाट हेर्दाखेरि चाहिँ तिहारको झिलिमिली जस्तो देखिन्छ क्या, उताबाट हेडलाइट यताबाट ब्रेक लाइट क्या।
कस्तो बबाल क्या। सो अब चाहिँ हामी हाम्रो ब्रेक आइपुग्न लागिसक्यो होइन। हामी चाहिँ अब हाइवे चढेर ब्रेक बसेकै थिएन। सो अब चाहिँ हामी ब्रेक बस्ने बेला आउनु लाग्यो। अनि यहाँबाट एकछिन ब्रेक बस्छौँ। सो फ्युल स्टेसन रहेछ भने हामी पेट्रोल पनि हाल्छौँ यहाँनिर। अनि त्यसपछि चाहिँ यहाँबाट घरसम्म जान्छौँ। यहाँबाट घर चाहिँ अब जम्मा 92 किलोमिटर मात्रै छ। 1.5 घन्टा भनेको छ, हामी 1.5 घन्टा त राइड गरिहाल्छौँ। ओ फ्युल स्टेसन पनि रहेछ। सो पेट्रोल पनि हाल्छौँ यहाँनिर। अनि यो चाहिँ केटाको मोमो हो त्यो गाइस। ओहो हो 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 हो, जाम यार, कति जाम हो यो। के विधि गाडी हो हाइवेमा, हाइवेको पार्किङमा भनौँ न। माथिबाट हाल्दा ठिक हुन्छ कि दाइ हामी। जाम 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 जाम। सो दामी। ओहो हो, कति विधि जाम हो। आमामा रियाक्सन केटाहरूको।
होकाइदो नि 5जना मात्रै अटिएला जस्तो छ पार्किङ हेर्दा त यार। के हो, सिट पहिले बुक गर है। पार्किङ लटमा 5वटा छ बाइक अट्दो रहेछ होकाइदो जानलाई।
यताबाट जाने
मजा तानियो है,
जहाँ गयो नि लगभग 4-5वटा भन्दा अट्दैन
हँ?
मजाले तानियो कि मजा आयो कि।
के को मजा आउनु
उता टन्नै जाम छ जस्तो छ हौ।
15 किलोमिटर के के देखाइरहेको थियो?
उता चिकुसिनोसम्म जाम छ, अब सायद हिरोखावै झर्दै ठिक हुन्छ होला।
चिकुसिनोमा चाहिँ 15 होइन जान्छ सर्छ त्यहाँ।
कर्छ होला त्यहाँसम्म पुग्दा हेर्दै जाम।
अब एकछिन यहाँ आनन्दले बसौँ,
अनि अहिले यो सब यो पार्किङ बाटो बिजी भएको त्यही जामले त। अनि
एकछिन आनन्दले बसौँ।
110 भन्दा कुदा खाने 120 भन्दा।
दाइ एकछिन आनन्दले बसौँ।
होइन, यहाँभन्दा बढी तान्न सकिन्न हौ, अगाडि आँखा देख्दैन।
ल गाइस, बाटोमा आउने क्रममा हाम्रो पापाजी आजको कति स्टार बक्स देखाउनु न
मुर्गा बनाएको मलाई।
ए अब
सबभन्दा सानो चाहिँ फेरि मेरो हो, हेर्नुहोस्।
मेरी क्रिसमस।
एकछिन ल फेरि।
मेरी क्रिसमस ल।
ठुलो राइडमा ठुलै हुन्छ कि फेरि माल पनि।
यस्तो खालको छ हाम्रो चाहिँ होइन। सो गाइस, अझै पनि घर चाहिँ पुगिसकेको छैन। घर पुगिसकेपछि झन् अर्को ठुलो ग्रान्ड बाँकी नै छ हाम्रो एभरेस्टमा। अनि ल ल ल ल ल, अझै राइड सेभ है हाम्रो राइड।
कहाँबाट बिमल खानु मन लाग्यो? Happy birthday.
ए ह्याप्पी बर्थडे दाइ, happy birthday, Happy birthday.
ल happy birthday, happy birthday.
आता मात्रै बुझ्यो।
कति मिठो हौ।
ल टक्क यहाँबाट। ल पापाजी खै त।
2 hours later.
So guys होइन, फाइनली अहिले चाहिँ म घरमा आइपुगेँ। के भयो भने बाटोमा चाहिँ ठ्याक्क त्यो लास्ट ब्रेक बसेपछि चाहिँ मेरो गोप्रोको ब्याट्री चाहिँ सबै सकियो। सो त्यही भएर त्यसपछिको फुटेजहरू चाहिँ लिन पाएन। अनि बाटो वाइल्डै जाम थियो, फुटेज लिए नै पनि खासै त्यो जामभन्दा केही पनि थिएन। अनि भिडियो चाहिँ खासै मैले लिइनँ। उहाँ किताकुमामोतोदेखि अलि यतादेखिको जाम लगभग लगभग फुकुओकासम्म नै जाम थियो, किन हो भने दुई तिन ठाउँमा जिको भएर रहेछ। सो राइड is to खत्रै बवाल भयो अनि रमाइलो पनि लास्टै नै रमाइलो भयो। धेरै कुराहरू गरेँ। आजको राइड बवालै भयो, बवालै भयो। सो अब चाहिँ अनि थकाइ पनि लागेको छ, अनि भिडियो पनि एन्ड गर्ने बेला भयो गाइस। सो यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नभुल्नु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो अब चाहिँ म अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Thanks for watching. Don't forget like, share and subscribe my YouTube channel. Keep watching, keep supporting. Till then next vlog. Bye bye, see you again. Sayonara.